अथोराइज सर्भिस सेन्टरले चाहिँ राम्रोसँग सर्भिसै गर्दैन, केयरै गर्दैन, उनीहरूलाई चाहिँ धेरै बाइकलाई सर्भिस गर्नुपर्ने हुन्छ। सो खासै उनीहरूले चाहिँ राम्रोसँग ध्यानै दिँदैन। आफ्नो बाइकको सर्भिसिङ कता गराउने त? धेरैजनालाई कन्फ्युजन हुन्छ कि आफ्नो बाइकको सर्भिसिङ चाहिँ लोकल गराजबाट गराउने हो कि सर्भिस सेन्टरबाटै गराउने हो भनेर। सो यसको बेसिक एन्सर दिनु पर्दाखेरि चाहिँ अफकोर्स अथोराइज सर्भिस सेन्टरबाटै तपाईँहरूले चाहिँ आफ्नो बाइकको सर्भिसिङ गर्नुभएको राम्रो हो, यदि तपाईँहरूको बाइक चाहिँ ब्रान्ड न्यू छ। फर इक्जाम्पल, तपाईँले चाहिँ आफ्नो बाइक चाहिँ सोरुमबाटै किन्नु भएको छ भने चाहिँ अफकोर्स तपाईँले चाहिँ अथोराइज सर्भिस सेन्टरबाटै सर्भिसिङ गराउनु भएको राम्रो हुन्छ, किनभने वारेन्टीको कुरा पनि त्यसमा जोडिन्छ। तर नेपालको केसमा चाहिँ कतिपय कम्प्लेनहरू मैले के सुन्छु भन्दाखेरि चाहिँ अथोराइज सर्भिस सेन्टरले चाहिँ राम्रोसँग सर्भिसै गर्दैन, केयरै गर्दैन, उनीहरूलाई चाहिँ धेरै बाइकलाई सर्भिस गर्नुपर्ने हुन्छ। सो खासै उनीहरूले चाहिँ राम्रोसँग ध्यानै दिँदैन भन्ने कुरा पनि हुन्छ, which is 100% true, मैले पनि फेस गरेको छु। सो यसको लागि मैले एउटा के ह्याक युज गर्छु भन्दाखेरि चाहिँ म चाहिँ जहिले पनि इक्जाम्पलको लागि चाहिँ जुन ब्रान्डको मेरो बाइक छ त्यसको चाहिँ सर्भिस सेन्टर चाहिँ मेरो नजिकै जहाँ छ अथवा चाहिँ जहाँ बेटर छ त्यही सर्भिस सेन्टरमा चाहिँ म जहिले जान्छु। सो त्यो भएपछि एक लेभल अफ पर्सनल चिन्जान पनि हुन्छ सर्भिस सेन्टरको मान्छेसँग। त्यसका साथसाथै अर्को ह्याक चाहिँ म के पनि युज गर्छु, जसले चाहिँ मेरो बाइकमा काम गर्नुहुन्छ, जसले चाहिँ सर्भिसिङ गर्नुहुन्छ, उहाँलाई चाहिँ म एक्स्ट्रा 100-200 रुपिस चाहिँ टाइम एन्ड अगेन दिइरहेको नै हुन्छु, which is not necessary. तर अब किन दिन्छु भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँले अब मेरो बाइकलाई चाहिँ एक्स्ट्रा केयर गरिदिनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसनका साथ यदि तपाईँहरू पनि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, which is not mandatory of course. अब किन चाहिँ अथोराइज सर्भिस सेन्टरमै आफ्नो बाइकलाई सर्भिसिङ गराउने? किनभने अथोराइज सर्भिस सेन्टरमा तपाईँहरूले आफ्नो बाइकलाई सर्भिसिङ गराउनु भयो भने चाहिँ तपाईँहरूलाई वारेन्टी इस्यु आउँदैन। त्यसका साथसाथै चाहिँ जसले तपाईँको बाइक अथवा स्कुटर सर्भिसिङ गर्नुहुन्छ उहाँले चाहिँ अब डे इन एन्ड आउट त्यही भेहिकलमा काम गरिरहनु भएको भएर चाहिँ उहाँलाई चाहिँ एकदम नलेज पनि हुन्छ त्यो भेहिकलको बारेमा। सो केही माइनर प्रब्लमहरू आयो भने त्यो इजिली फिक्स भइहाल्छ। अब कुरा गरौँ लोकल वर्कसपको बारेमा। सो यदि तपाईँहरूले चाहिँ आफ्नो बाइकलाई चाहिँ लोकल वर्कसपमा सर्भिसिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो दुई तिनवटा कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। नम्बर 1 भनेको चाहिँ तपाईँहरूले चाहिँ युज गर्ने पार्ट्स अथवा चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ जहिले पनि अथोराइज नै युज गर्नु होला, जसले गर्दा चाहिँ बाइकमा केही समस्या अथवा प्रब्लम आउँदैन। अर्को भनेको चाहिँ यदि तपाईँको बाइक चाहिँ नयाँ छ भने चाहिँ सकेसम्म चाहिँ लोकल वर्कसपमा मेजर सर्भिसिङ चाहिँ नगर्नु होला। सो अब कन्क्लुजन चाहिँ के हो त? सो कन्क्लुजन यो हो कि म चाहिँ पर्सनली के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ जहिले पनि आफ्नो बाइक अथवा स्कुटरलाई चाहिँ अथोराइज सर्भिस सेन्टरबाटै सर्भिसिङ गराउनु होला। यदि होइन हजुरहरू चाहिँ लोकल वर्कसपबाटै गराउन चाहनुहुन्छ भने पनि that's okay, it's up to you. तर चाहिँ याद गर्नुहोस् कि तपाईँहरूले युज गर्ने कम्पोनेन्ट जस्तै इन्जिन ओइल, त्यसपछि clutch plate, air filter, Mobil filter जस्तो कुराहरू चाहिँ जहिले पनि चाहिँ जेन्युन नै युज गर्नु होला, त्यसमा चाहिँ कम्प्रोमाइज नगर्नु होला। So at the end it's up to you, तर चाहिँ मेरो सजेसन चाहिँ अथोराइज सर्भिस सेन्टर नै युज गर्नुहोस्। गुगलमा रिभ्यू हेर्न सक्नुहुन्छ कुन चाहिँ ब्रान्डको कुन चाहिँ सर्भिस सेन्टर राम्रो छ भनेर। सो त्यसरी हेरेर चाहिँ फिगर आउट गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बाइकको चाहिँ सर्भिसिङ गर्न सक्नुहुन्छ।